नमस्कार सबैजनालाई। आज एकदमै गजबको भिडियोमा तपाईहरुलाई स्वागत गर्दछु हैन। अब यो पैसाको बारेमा यो भिडियो रहेको छ हैन। पैसा कमाउनु त कसलाई मन हुँदैन र, पैसा त जति आए पनि हामीले खुसी नै हुन्छ। तर कसरी पैसा कमाउन सकिन्छ, पैसाभन्दा पैसाले पैसा पनि कसरी कमाउन सकिन्छ, मतलब धेरै भन्दा धेरै पैसा कसरी कमाउने त, यो विषयमा चाहिँ तपाईको केही कुराहरू यो प्रश्न पार्न चाहन्छु। यदि भिडियो तपाईसँग आएको छ भने पैसा कमाउनकै लागि आएको छ, तपाईले यो हेर्नु भएन भने तपाईले आफ्नो लागि पैसाको लागि बाटो बन्द गर्नुहुन्छ। र यो भिडियोलाई पनि लाइक गरिदिनु होला, किनभने लाइक गर्न पैसा लाग्दैन। तपाईले लाइक गर्नुभयो भने मलाई एकदमै धेरै हौसला मिल्नेछ। र अब सुरु गरौँ पैसाको बारेमा। सबभन्दा पहिलो कुरा, पैसा कमाउन सजिलो छ भन्ने सोच्नु पर्यो कि। तपाईको हाम्रो मनमा चाहिँ के हालिदिएको छ भन्दाखेरि पैसा कमाउन गाह्रो छ, पैसा कमाए पनि गलत तरिकाले मात्रै कमाउँछ, पैसा भनेको त्यो चोर डाकु, त्यसपछि राजनीति गर्ने अलिक खत्तम मान्छेहरू, त्यस्तो खालको मान्छेहरूसँग मात्रै पैसा हुन्छ भन्ने भ्रम छ नि त एउटा दिमागमा। तर त्यस्तो चाहिँ हुँदैन। जबसम्म त्यो भ्रम रहन्छ भने तबसम्म तपाईसँग पैसा आउँदैन। किन भन्नु होला, अब तपाईँ नै भन्नु न, पैसा कमाउन इच्छा छ तपाईँको, तर पैसाको बारेमा सोच कस्तो छ भने पैसा त गलत तरिकाले मात्रै कमाइन्छ, चोर डाकु जसले अलि भ्रष्टाचार गर्छ, नेताहरूसँग मात्रै हुन्छ धेरै पैसा, अनि तपाईँले पनि चाहिएको त्यही छ भनेपछि तपाईँ राम्रो बनेर आउँछ त? आउँदैन नि। अब यो एकदम सजिलो छ, हाँसो लाग्न सक्छ, तर यो चाहिँ यथार्थ हो। पैसाको बारेमा चाहिँ के सोच्नु पर्यो भन्दाखेरि पैसा राम्रो कुरा हो, पैसा म कमाउन सक्छु, पैसा सजिलो कमाउन सकिन्छ, पैसा मेरो लागि धेरै कुरा हो, पैसाको लागि म काम गर्न सक्छु होइन, त्यस्तो सोच्नु पर्यो के। अब सोचेर मात्र के हुन्छ भन्नु होला नि त। अब सोचेर मात्रै धेरै कुरा हुन्छ कि। अब तपाईँले सोच्नुभयो भने नि पैसा राम्रो कुरा हो, पैसा मसँग आइराखेको छ, पैसा आएको बेला तपाईँले ए thank you भन्नुभयो, धन्यवाद दिनुभयो भने अब अझै धेरै पैसा आउँछ के। अब जस्तै तपाईँसँग अहिले जे जे के के कुराहरू छ त, त्यो कुराहरूप्रति कहिले पनि खुसी महसुस गर्नुभएको छ? यदि छैन भने आजदेखि गर्न थाल्नुहोस् त। खुसी महसुस भन्नेको मतलब ग्रेटिच्युड फिल गर्नुहोस् के। अहिले 5 रुपियाँ होला, 10 रुपियाँ होला, जति तपाईँसँग पैसा छ नि त, त्यति पैसाको लागि भगवान्लाई धन्यवाद, thank you so much भगवान्, मलाई यति पैसा दिनुभएकोमा म एकदम खुसी छु, अझै मलाई धेरैभन्दा धेरै पैसा दिनुहोला अथवा धेरैभन्दा धेरै पैसा म प्राप्त गर्नेछु भन्ने त्यस्तो खालको सोच राख्नुभयो भने के हुन्छ, भएको कुरामा हामीले खुसी मान्यौँ, आफूलाई ग्रेटिच्युड फिल गऱ्यौँ र अरूको लागि डिमान्ड गऱ्यौँ के, मतलब अरू पनि चाहियो हामीलाई। तर सोच कस्तो हुन्छ भन्दा भएको कुरालाई हामीलाई मतलबै हुँदैन। यो पैसामा मात्रै लागु हुँदैन है साथीहरू। हाम्रो स्वास्थ्य, हाम्रो परिवार, हामी कस्तो मतलब धेरै कुराहरू हुन्छ कि हामीसँग। हामी कहिले पनि ग्रेटिच्युड भन्दैन, कहिले पनि कसैलाई मद्दत गऱ्यो भने पनि हामीले thank you समेत भन्दैनौँ। Thank you भन्नमा पनि यति त्यो भइराखेको हुन्छ क्या हामीलाई। अनि यो मानसिकता छ भने पैसा आउँदैन है तपाईँसँग। पैसा आउनुको लागि पैसाप्रति तपाईँको माया ममता मतलब त्यो हुनु पर्यो कि अलिकति त्यसको महत्त्व हुनु पर्यो। मसँग जति छ खुसी छु। जस्तै तपाईँसँग साइकल छ भने साइकललाई राम्रोसँग केयर गरिराख्नु भएको छ भने साइकल, ए साइकल त छ्या, मलाई मतलब साइकल कस्तो, मलाई बाइक चाहिएको छ, मलाई कार चाहिएको छ भन्नुभयो, तर साइकलप्रति तपाईँको धारणा नेगेटिभ छ भने बाइक कसरी आउँछ त? भगवान्ले हेरिराख्नु भएको छ नि त, ब्रह्माण्डले हेरिराखेको छ नि त। त्यही भएर सुरुमा तपाईँले थोरै आउँछ, थोरै पैसा आउँछ अथवा कुनै माध्यमबाट आओस् तर आउँछ नि त। तर त्यो पैसा पनि तपाईँको फिलिङ के हुन्छ? यदि फिलिङ राम्रो छ भने तपाईँसँग साइकलै छ र साइकलप्रति राम्रो महसुस गर्नु, वा कति राम्रो, म साइकललाई राम्रो गरिराखेको छु, साइकल मेरो छ, अब भगवान्ले मलाई छिटै बाइक दिनुहुन्छ, कार दिनुहुन्छ भन्ने सोच्नुभयो भने, अथवा पैसा मसँग थोरै छ, छिटोभन्दा छिटो म धनी हुँदैछु भन्ने सोच्नुभयो भने के हुन्छ त? अझै भगवान्ले दिनुहुन्छ नि त। र अर्को कुरा के भनिन्छ भने त्यो पैसा मात्रै, पैसा प्राप्त गर्नको लागि नि अथवा धनी बन्नको लागि नि तपाईँले केही न केही कुरा दिनुपर्ने हुन्छ के। दिने कुरा केही छैन, अब जस्ट तपाईँले माग्नुहुन्छ भन्ने पाउनु हुँदैन है। अब यसो भन्नु होला, पैसा मसँग छैन भने त कसरी दिनु हो पैसा भन्नु होला। तर पैसा छैन तर भएको पैसा पनि तपाईँले केही मात्रामा केही हदसम्म अरूलाई मद्दत गर्नुपर्छ, अरूलाई सहयोग गर्नुपर्छ। त्यसो गर्दाखेरि नि त्यो पैसा 10 गुणा भएर फर्केर आउँछ कि, अथवा पैसै त्यो दिनुपर्छ भन्ने पनि छैन। कसैलाई, कसै दुखी गरिबी अथवा कुनै व्यक्तिले मद्दतको आवश्यकता परेको छ, त्यसलाई मद्दत गरिदिनु भयो भने, राम्रो कर्म गरिदिनु भयो, उसलाई सहयोग गर्नुभयो भने नि त्यसको सहयोग वापत त्यो फर्केर हाम्रो कर्म आउँछ कि पैसाको रूपमा। भगवान्ले केही नगरे बापत, केही नदिए बापत तपाईँले केही पनि दिनु हुँदैन। पैसा होस् अथवा जुनसुकै कुरा होस्, केही न केही तपाईँले दिएकै हुनुपर्छ। एउटा अब मद्दत पनि गर्न सक्नु हुँदैन, कोही व्यक्तिलाई मुस्कान हुन्छ नि, मुस्कान दिनुहोस्, हाँस दिनुहोस्, कोही व्यक्तिलाई राम्रोसँग बोलिदिनुहोस्, राम्रोसँग व्यवहार गरिदिनुहोस्। कसैले होचो देखाउने, कसैलाई तल देखाउने, कसैलाई कसैप्रति नराम्रो व्यवहार नगरिदिनुहोस्, नराम्रो नसोचिदिनुहोस् होइन। त्यो कुरा गर्नुभयो भने तपाईँसँग पैसा मात्र होइन हरेक कुरा आउँछ के।
र अर्को कुरा, यो पैसाप्रतिको अरूलाई देखेर, अरू आफ्नो छिमेकी, अरू साथी अथवा अरूलाई देखेर जलन चाहिँ गर्नु भएन के, उसँग त यति पैसा छ, अब अलिकति नाक खुम्च्याउने के। त्यो पैसाको बारेमा तपाईँको साथीले कोही आएर तपाईँसँग कुरा गर्दा, ए फलाना साथीले त यतिको बाइक किन्यो अथवा यतिको यति पैसाको यो काम गर्यो, ए त्यो यताउताबाट केही गर्यो होला नि, त्यस्तो पैसा कहाँ सजिलो आउँछ र, त्यो केही न केही खत्तम काम गर्यो होला, केही न केही नराम्रो काम गर्यो, भ्रष्टाचार गर्यो होला, अथवा कतैबाट चोरायो होला, कतैबाट केही गर्यो, त्यस्तो सोच्दाखेरि आफ्नो लागि बाटो बन्द गर्नुभयो कि। आखिरमा चाहिएको पनि तपाईँलाई नै त्यही नै छ, तर त्यसको लागि सोच चाहिँ कस्तो, फेरि कस्तो नराम्रो सोच। हामीले जे कुरा चाहिन्छ नि त्यो कुरा अरूलाई हेर्दाखेरि, अरूले पाएको हेर्दाखेरि खुसी महसुस गर्नुभयो भने नि त्यो ब्रह्माण्डले अझै धेरै दिन्छ क्या। जस्तै अब मलाई कुनै कुरा अब कालो कपडा अथवा कुनै कपडा मलाई मनपर्छ भने तपाईँलाई थाहा छ भने मेरो बर्थडे आयो के गिफ्ट दिनुहुन्छ त, जे मनपर्छ त्यही दिने होला नि त। मलाई मन के पर्छ भन्दाखेरि मलाई मन मतलब अरूको ईर्ष्या मन पर्दैन, मतलब नराम्रो नराम्रो कुराहरू मतलब अरू भ्रष्टाचार, चोर अथवा त्यो गलत बाटोबाट पैसा कमाउँछ, पैसा त राम्रो कुरा होइन अथवा उनीहरूले त्यो गलत मान्छे हुन् भन्दै गर्दाखेरि तपाईँसँग त्यो कुरा आउँछ त? आउँदैन नि त। जस्तै मन पर्ने कुरामा यो किन जोडेको भन्दाखेरि नि, जस्तै नकारात्मक सोचिराखेका हुन्छौँ नि त, फलानुप्रति, बाइक फलानु साथीप्रति, आफ्नो छिमेकीप्रति अथवा कोहीप्रति, तर त्यो नकारात्मक सोच्दै गर्दाखेरि त्यो हामीलाई मन परेन नि त, त्यो प्रगतिहरू उनीहरूको होइन, त्यो उनीहरूले पाएको कुराहरू हामीलाई मन परेन नि त। मन नपर्नुको मतलब हाम्रो थटले, हाम्रो थिङ्किङले, हाम्रो सोचले चाहिँ यो ब्रह्माण्डमा एउटा शक्ति पठाइदिन्छ, एउटा इनर्जी पठाइदिन्छ कि यो कुरा यसलाई मन परेन है, यो कुरा यसलाई नगर, नदेऊ। तर त्यहीँनिर तपाईँले यदि सकारात्मक सोच दिनुभयो, राम्रो छ, म पनि सोचिराखेको छु, मलाई पनि हुन्छ भविष्यमा भनेर सोच्नुभयो भने यो कुरा तपाईँलाई मन पर्यो नि त होइन, मन परेपछि त्यो कुरा तपाईँले प्राप्त गर्नुहुन्छ कि। यो पैसाको कुरामा लागु हुन्छ। अब यस्तो यस्तो अन्य कुराहरू पनि हुन्छ। म चाहिँ सबभन्दा पहिलो कुरा त अब भिडियो चाहिँ लामो हुनसक्छ, यदि तपाईँले हेरिराख्नु भएको छ भने थोरै अझै लम्ब्याउँछु, तर यो एकदम राम्रो कुरा छ, मनबाटै फिलिङ्सबाटै यो कुराहरू भनिराखेको छु। जस्तै पैसा तपाईँले कति चाहिने हो पैसा, त्यसको एउटा गोल बनाउनुहोस् कि कति समयमा कति पैसा चाहिने हो। अनि त्यसपछि गोल बनाइसकेपछि त्यो कसरी कसरी प्राप्त गर्न सकिन्छ त्यो योजना बनाउनुहोस्। र योजना बनाइसकेपछि अहिले भएको पैसालाई पनि हामीले महत्त्वको साथ त्यसको भ्यालु गर्नु पर्यो र योजना बनाएर त्यो अनुसार अलिकति काम पनि गर्नु पर्यो। काम गरिसकेपछि त्यो आउने पैसालाई हामीले खर्च चाहिँ अलि मिनिमाइज हिसाबले गर्ने, मतलब खर्च अलिकति बचाएर गर्ने, सेभिङ गर्ने, त्यसपछि त्यो पैसालाई लगानी लाउने के पैसाको लागि मात्रै काम गरेर कहिले पनि धनी बन्न सकिँदैन नि त। पैसाले तपाईँको लागि काम गर्न दिनु पर्यो, पैसाले कसरी तपाईँको लागि काम गरेर दिन्छ यो कुरा चाहिँ तपाईँले सोच्नु पर्यो। अब कतै लगानी लगाइदिनु पर्यो, कतै सेयरमा, कतै मार्केटमा, कतै मतलब विभिन्न कुरा हुन्छ, त्यसमा लगानी लगाइदिनु भयो भने त्यसबाट त्यसले पैसाले कमाएर तपाईँले दिन्छ होइन। अनि यो पैसा भन्ने कुरा नि धनी गरिब अथवा कसैले पनि भेदभाव गर्दैन, जोसँग पनि आउन सक्छ। यो भ्रष्टाचार गर्ने मान्छेहरूसँग मात्रै हुन्छ, यो अलिकति गलत काम गर्ने मान्छेहरूसँग मात्रै हुन्छ भन्ने सोच चाहिँ त्याग्नु पर्यो है साथीहरू। अब यस्तै यस्तै हो, हाम्रो सोचमा फरक गरेर हामी ठुलो सोचेर पैसाको बारेमा राम्रो कुरा सोचेर, सकारात्मक कुरा सोचेर, आफ्नो लक्ष्य बनाएर होइन, पैसा मलाई राम्रो हो, पैसा यतिसम्म म कमाउँछु, यसरी यसरी कमाउँछु भन्ने सोचेर तपाईँले अगाडि बढ्नुभयो भने जति पनि पैसा तपाईँले प्राप्त गर्नुहुन्छ र यस्तै खालको थिङ्किङमा चेन्ज गर्ने खालको कुरा तपाईँले हेर्न मन छ भने कमेन्ट गर्नुहोला, कस्तो खालको भिडियो मनपर्छ, र भिडियोलाई लाइक पनि गर्नुहोला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस्, धन्यवाद, नमस्कार।